माघ महिनाभर निराहार वा सात्विक भोजन गरेर बसिने स्वस्थानी व्रत बुधबार विशेष पूजा गरेर समापन गरिएको छ। पौष शुक्ल पूर्णिमादेखि वैदिक सनातन हिन्दू धर्मावलम्बीले घर घरमा सुरु गरेको एक महिने स्वस्थानी व्रत माघ शुक्ल पूर्णिमा अर्थात् बुधबार विधिवतपूर्वक समापन गरिएको हो। विशेष गरी महिलाहरूले परिवारको सुख, समृद्धि र इच्छापूर्ति तथा सौभाग्यको कामनासहित यो व्रत बस्ने प्रचलन छ। यस अवसरमा भक्तजनहरू साल नदीमा स्नान गरी जल चढाउँदै शिवलिङ्ग पुज्दै तिल, अक्षता, फूल तथा अन्य पूजा सामग्री चढाएर श्रद्धा व्यक्त गरेका थिए। यस्तै काठमाडौँको बुढानीलकण्ठ मन्दिरमा समेत हजारौं भक्तजन बिहानैदेखि पूजाआजा गर्न पुगेका थिए।
यो समयमा साली नदीमा गएर एक महिनासम्म उपवास गरेर व्रत गर्नाले र प्रत्येक दिन साली नदीमा स्नान गरेर व्रत गरेर त्यही ठाउँमा चाहिँ यदि रात्रि निभाइन्छ भने एक कल्पसम्म चाहिँ व्रत गरेको फलप्राप्ति हुन्छ भन्ने मान्यता छ। र यो समय यसपालि चाहिँ अत्यन्तै महत्त्वपूर्ण रह्यो र यो समयमा चाहिँ विशेष गरी कुम्भ पर्वको पनि आयोजना भएको समय भएको भएर यो महिना पौष शुक्ल पूर्णिमादेखि कार्तिक शुक्ल पूर्णिमासम्म लाग्ने यो पर्व चाहिँ अत्यन्त महत्त्वपूर्णको रूपमा यसपालि लिएको छ।
सुवर्ण वर्णकी, त्रिनेत्रधारी, प्रसन्न मुद्रा भएकी, कमल र सिंहासनमा बसेकी, चार हात भएकी देवीलाई स्वस्थानी देवी मानिन्छ। स्वस्थानीको चार हातमध्ये पहिलो हातमा नीलकलम, दोस्रो हातमा खड्ग, तेस्रो हातमा ढाल र चौथो हातमा वरमुद्रा लिएकी देवी स्वस्थानी हुन् भनी व्रतकथामा उल्लेख गरिएको छ। यस्तै देवीको विधिपूर्वक व्रत गरेमा बिछोडो भएका जोडीको पुनर्मिलन हुन्छ भन्ने विश्वास छ। बुढानीलकण्ठ मन्दिरमा भक्तजनहरूले भगवान विष्णुको मूर्तिलाई जल चढाउँदै आराधना गरेका थिए। यसरी बुधबार साल नदी, बुढानीलकण्ठ मन्दिर लगायत देशभरका धार्मिक स्थलहरूमा भक्तजनहरूको घुइँचो लागेको थियो। स्वस्थानी व्रतले भक्ति, संयम र इच्छाशक्ति मजबुत बनाउने विश्वास गरिन्छ।
ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदः प्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। यो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जुन एक महिनासम्म हामीले घर घरमा श्री स्वस्थानी देवीको आह्वान गरेर भगवती स्वस्थानी माताको पूजा अर्चना गरेर यो एक महिना हामीले बिताउनेछौँ। यो बिताउँदा चाहिँ हामीलाई सुख शान्ति मिल्छ। घर घरमा हामीले स्वस्थानी पाठ गर्दाखेरि सुख शान्ति मिल्छ, रोगहरू हरण हुन्छ, धन सम्पत्ति वृद्धि हुन्छ। त्यति मात्र नभएर हाम्रो चाहिँ नवग्रहहरू सम्पूर्ण शान्ति भएर सुख शान्ति मिल्छ। यहाँ सुखै सुख, आनन्दै आनन्द हामीले प्राप्त गर्न सक्छौँ स्वस्थानी माताको आशीर्वादबाट। त्यस कारणले गर्दाखेरि जे चिताएर स्वस्थानी माताको हामीले व्रत बसेका छौँ, हामीले त्यही नै प्राप्ति गर्न सक्छौँ।
स्वस्थानी व्रतकथामा सत्ययुगमा भएको घटनाहरू वर्णन गरिएका छन्, जसमा सत्य, तपस्या, भक्ति र कर्मको महत्त्व दर्शाइन्छ। यो धार्मिक ग्रन्थ हिन्दू धर्मावलम्बीहरूका लागि आस्था, अनुशासन र धार्मिक चेतनासँग जोडिएको छ।